भाग्यो भाग्यो बाँदर भाग्यो, ऊ भाग्यो बाँदर। अब म पनि झर्छु तल। भाग्यो भाग्यो भाग्यो। बाँदर बाँदर।
आज त सीमासँग कुरा गर्ने हो। आज त नयाँ सर्ट हाफ प्यान्ट लगाएर आएको छु, घरमा ऐना पनि हेरेको छु। आज त चिटिक्क परेको छु म त। आज त मलाई सीमा देखेर मक्खै पर्ने भयो। सुन्तलीमाई कति त राम्रो दरबार मार्यो नि।
जेठानसँग भेटेको जस्तै यसो घुम्नुपर्छ है।
पागल भएको हो कि क्या हो?
जेठान
कसलाई जेठान भने?
बाँदर लग्यो होइन?
कसको बाँदर लग्यो मैले?
मेरो बाँदर लग्यो होइन?
मैले लग्यो तेरो बाँदर?
जेठान मेरो बाँदर लग्यो होइन? मेरो बाँदर खायो होइन कप्लाकै?
जेठान रे? होइन हरिदाई, कसलाई भने जेठान?
भतिज तँ स्कुल जानु पर्दैन, तँलाई गिद्धले चेतार्ने। त्यत्रो पैसा तिरेको छ त्यहाँ स्कुलमा। हेर हेर डुलेर हिँडेछ।
के रे के रे के रे, कहिले भतिज भनेको छ, कहिले जेठान भनेको छ, कहिले बाँदर मारेर खाएको भएन। होइन हरिदाई, तपाईँलाई के भयो? होइन हरिदाई, यस्तो त मान्छेको खुस्केपछि मात्र बोल्ने हो।
ठिक भनिस् छोरा, तेरो बिहे गर्नुपर्छ है, केटी हेर्नु जानुपर्छ है। ल जाऊ।
होइन यो के भन्छ?
त त्यहाँ बस्छस्?
च्याक्कले टुक्कले टुपिहाले भन्नु भने टुप्पी काटिहाले। आइपुगेँ बाहिर, केही नखाइ आएँ। साउन महिना बाढी हो, लसुन पनि खाइएन, प्याज पनि खाइएन। दिदी, ए दिदी, बोके भाइ आयो।
हजुर।
बाहिर आउनु दिदी।
हेर हेर यसको तालमाल।
मेरो तालमाल के देख्नुभयो दिदी?
यो के हो पारा?
के छ र पारा?
होइन भाइ, तँ त हल्लिँदै पो आछस् त।
दिदी पनि के कुरा गर्नुहुन्छ, म हल्लिएको छु रे। म त हल्लिएको छैन त दिदी।
नहल्लिने भए तेरो खुट्टा किन हलेको त? तैँले हल्लिने चिज खाएर आछस्। ए भाइ, तैँले के खाएर आइस् भन त?
के खाने दिदी, होटल छिरेर पानी खाएको थिएँ, त्यति हो।
होटेलमा पानी खाएको रे? किन होटेलमा पानी खाएको त?
किनभने दिदी तिर्खा लागेको थियो। तपाईँले भन्नुभएको थियो नि बाहिर केही नखाऊ न, अदुवा लसुन प्याज त केही खाइनँ नि दिदी। गएर तिर्खा लाग्यो त पानी खाएको, जगमा कल कल खाएको। अलिअलि त गनाउँथ्यो दिदी, त्यही पनि गनाउने होला यो पानी गरेर खाएको। हल्लिएको छु र म दिदी।
राम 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 राम, बर्बादै पारिस् नि भाइ। ल हिँड भित्र। झन् झन् साउन महिनामा बाहिर कतै केही नखा भनेको, झन् पानी घिचेर मरेछस्।
भित्र जाने र दिदी?
होइन है लाटा, के हेर्छस् आँखा गाडी गाडिकन? अहिलेसम्म यस्तो भुँडी देखाएको छैनस्? के सोचिस् मेरो भुँडीलाई? ए लाटा, यो त मेरो खानदानी पेट हो, अनि मलाई चिनिनस्? ए तैँले मलाई चिनिनस्? चिन्न नि कहाँ चिन्थिस् त? म जापानबाट भर्खर आएको, म त जापान लाउरे हो नि। चिनो नि लाटा, चिनो नि, बल्ल चिनो, चिनो। अहिले बोकिन, म यहाँ यसो घुमेर आएको, पछि दिउँला है। ल है, पछि है, ल ल ल है, ल ल ल।
कहाँ चाहिँ गयो होला दाइ? संसार त्यसै कहीँ पनि छैन। कहाँ जाउँ होला अब दाइले खोज्न म? भएको एउटा दाइ पनि मलाई छोडेर कहाँ गयो गयो। दाइ तँ कहाँ छस्? आइज न छिटो। तेरो बहिनी यहाँ कति छटपटेर खोजे, सारा संसार खोजिसके, कहीँ छैन। सन्ध्या भएर घर त आइदिए त हुन्थ्यो नि। पागल जस्तो खुस्के जस्तो कुरा गर्थ्यो। कहाँ गयो गयो? नै कतै खोलातिर फालेर पो मऱ्यो कि, न बाटोमा पागल जस्तो भएर हिँड्दा गाडीले हानेर मार्यो कि।
सीमा कहाँ गएछ? टोइलेट जान्छु भन्थे, पानी परेर कस्तो भइरहेछ, कहाँ गएछ गएछ? सीमा छोरी कहाँ चाहिँ गएछ? ए बाटुली, के भयो तिमीलाई? रुइरहेछौ त यस्तो पानी परेको बेला, कसले के भन्यो?
मलाई के हुनु र दिदी, केही पनि भएको छैन। हेर्नु न दिदी, मेरो दाइ 2-4 दिनदेखि कहाँ गयो कहाँ गयो बेपत्ता भएको छ। संसार खोजिसके कहीँ पनि भेटेको छैन। अनि दिदी सधैँ भए त हुन्थ्यो नि, पागल जस्तै भएर हिँडेको छ। मुखमा जे आउँछ त्यही बोलेको छ। खालि मेरो बुढी मरे भोज खान जाउँ, बिहे गर्न जाउँ भन्छ। जे पायो त्यही बोल्छ दिदी। तपाईँले देख्नु भएको छैन कतै?
ए बाटुली, तिम्रो दाइ पागल जस्तो भएको छ अरे, कसरी यस्तो भयो त?
खै कसरी पागल भयो भन्नु दिदी? काम गर्न जान्छु भनेर घरबाट गएको थियो। खाना खान किन ढिला गर्यो भनेर हेर्न गएको, खोज्दै जाँदाखेरि बाटामा भेटेको थिएँ दाइ, पागल जस्तो भएको थियो। त्यसपछि बल्ल बल्ल हातमा डोर्याएर घरसम्म त ल्याइ पुर्याएको थिएँ दिदी। त्यहाँबाट पनि फुत्केर कहाँ गयो कहाँ गयो आजसम्म केही थाहा छैन।
नानी, पिर नगर, अब सबैजना मिलेर खोज्नुपर्छ। अब तिमी घर जाऊ, पानी परिरहेछ, यसरी बाटोमा रुएर कराएर बस्नुहुन्न, जाऊ घर।
घर कसरी जानु दिदी? न भाउजू छ न दाइ छन्, एउटा भएको दाइ पनि कहाँ गयो कहाँ गयो। म त घर जान्न दिदी।
त्यसो नभन नानी, घर जाऊ, भरे सबैजना मिलेर सल्लाह गरौँला। घर जाऊ तिमी, ल तिमी घर जाऊ है, घर घर छिटो गरेर गइहाल नि घर।
हुन्छ दिदी, म घर जान्छु। घर त जान्छु भनिहालेँ नि, आफ्नो दाइ बिना घर गएर म के गर्ने? दिदीलाई त भन्ने घर जान्छु भनेर, अब म दाइ खोज्न जान्छु, घर जान्न। पानी परोस् कि जेसुकै होस्, आफ्नो दाइ छैन भने घर के गर्नु जानु?
हरि दाईको त साँच्चीकै खुस्केछ कि क्या हो, फेरि लाटो भेट भयो। होइन आज मेरो दिनै खराब चलिरहेको छ कि क्या हो। कहाँ हिँड्नु नि, म घुम्न हिँडेको। के गर्छ यो, के गर्छ यो, के गर्छ यो, यो के गर्छ, के गर्छ यो, के गर्छ यो, यो के गर्छ, के गर्छ यो, के गर्छ यो, के गर्छ यो, यो के गर्छ यो, यो के गर्छ यो, यो के गर्छ? ल मेरो लाटोले त लुगै बोकेर हिँड्यो।
छोरी आयो, तिमीले कहाँ गाउँ गाउँ खोजिनँ मैले।
अनि तपाईँ त घरमा नबसी गाउँतिर पो आउनुभएको रहेछ त।
अँ छोरी, घरमा गएको थिएँ, तिमीलाई देखिनँ, अनि तिमीलाई खोज्दै खोज्दै यसो गाउँतिर निक्ल्यो नि।
अँ बाबा, म साथीको घरमा पढ्न गएको थिएँ, अनि कसरी भेट्नुहुन्छ त मलाई घरमा?
साथीको मारे, अनि तिमीसँग बुक छैन?
छैन नि बाबा, भएको भए त किन साथीकोमा जान्थेँ र?
अनि मैले यत्रो खाइ नखाइकन पैसा पठाइरहेको छ त तिमीलाई बुक किन्दैनन्?
किनिदिनु भएन नि बाबा।
अब चिन्ता नगर छोरी, अब म सबै व्यवस्थापन गरेर तिमीलाई सबै बुकहरू किनिदिएर सबै गरेर अनि त्यहाँबाट जाउँला है। ल हिँड, ल हिँड जाउँ।
कसले देखाएको छ कि छैन यहाँ? आज मेरो कस्तो बिजोगो भयो, कस्तो ह्यान्डसम बनेर लुगा चिटिक्क परेर सीमालाई भेट्छु भनेर गएको थिएँ, बाटोमा लाटो भेटेर लाटोले मेरो लुगै खोसेर लग्यो। अब के गर्ने होला, कसैले देख्छन् भनेर अब न घर जानु न सीमालाई भेट्न जानु। अब घर जाउँ भने लुगा छैन, सीमालाई भेट्न जाउँ भने नि लुगा छैन, कता जानु भनेर यहाँ गोठमा आएर लुकेर बसेको छु। यहाँ गोठमा केही छ कि भनेर खोजेको छु।
त्यो गोठमा लुकेको हुनुपर्छ, त्यहाँ चाहिँ मैले हेरेको थिइनँ, त्यहाँ पक्कै पनि केही छ। अझ एकचोटि हेर्नु पर्यो।
अब यता केही पाउँछ कि लुगा सुगा छ कि यसो खोज्नु पर्यो कि
पक्कै मेरो दाइ यहीँ लुकेको हुनुपर्छ। आज त म दाइलाई भेट्छु। दाइ, ए दाइ, दाइ, दाइ।
ए दिदी, म तपाईँको दाइ होइन कि, म गुइठे हो, गुइठे।
गुइठे? ए मोरा गुइठे, यहाँ अर्काको गोठमा लुकेर चाहिँ के गर्नु लाग्छ त? नाङ्गै छस् त।
के गर्नु दिदी, लाटोले लुगा चोरेर लगेको, घर जाउँ भने मान्छेले खिच्याउलान् भने त्यही भएर गोठमा आएर लुकेको। गोठमा नि केही पाइन्छ कि भनेर खोजेको, केही पाइएन।
अरे भगवान, यो लाटो पनि कहिले नसुध्रिनु भयो, अर्काको ज्यानमा लागेको लुगासम्म चोरेर लाने भयो। अब के लगाएर जान्छौ त गुइठे? केही छैन, यही सल ओढेर जाऊ। ल ल यही लाएर जाऊ घर।
हुन्छ दिदी, यही ओढेर जान्छु, तपाईँलाई धन्यवाद है।
सुन त गुइठे,
हजुर भन्नु न दिदी।
तिमीले कता मेरो दाइ देखेको छैनौ?
अँ दिदी, म अघि उता जाँदाखेरि त्यहाँ बाटोमा देखेको थिएँ, मसँग ठोकिया थियो। तपाईँको दाइ खै दिमाग खुस्किया हो कि के हो, मैले त केही बुझ्नै सकिनँ, त्यही भएर म त खै तपाईँको दाइ त उता जानु भएको छ।
कता गयो त गुइठे?
खै मैले पनि देखिनँ दिदी, मसँग ठोकेपछि लड्नु भएको थियो, त्यसपछि त मैले पनि थाहा छैन कता जानुभयो भन्ने कुरो।
हेर न गुइठे, मेरो दाइ हराएर कति दिनदेखि कति टेन्सन भइरहेछ। तिमी पनि मलाई खोज्न सहयोग गर न है।
हुन्छ दिदी, पहिला म घर गएर लुगा लाउँछु अनि त्यसपछि सँगै खोज्न जाउँला नि त।
ल साँच्ची मलाई खोज्न सहयोग गर है।
गर्छु दिदी गर्छु, चिन्ता नगर्नु।
हिँड जाऊ,
जाउँ दिदी जाउँ,
हिँड।
जाउँ दिदी जाउँ,
मेरो गुइठे कति टेन्सन भएको छ, दाइ हराएर मलाई कस्तो पीडा भएको छ।
चिन्ता नगर्नु के दिदी, म पनि गर्छु के, म घर गएर लुगा लाउँछु पहिला, यस्तो अवस्थामा जाने कुरो भएन।
मेरो दाइ यतै गयो गुइठे।
हो दिदी हो, यतै गएको छ।
ल ल तिमी छिटो गरे आऊ है, जाऊ।
हस् दिदी हस्, ल हुन्छ दिदी।
हे भगवान्, मेरो दाइ छिट्टै भेटियोस्। गुइठेले भन्न त भन्यो भेटेको भनेर, हावा बोल्यो कि साँच्चै भेट्यो केही थाहा भएन। होस्, यतै गएको भनेको छ, जान्छु।
दिदी त किन रोएर बसे?
म किन रुने र भाइ, म रोएको छैन,
दिदी नरोको भए आँखाबाट आँसु झर्छ र? भन दिदी, के भयो तँलाई? त यसरी पिर मानेर मेरो गोडामुनि सुत्ने मान्छे त होइनस्। के भयो, मैले केही गरेँ तँलाई? हेर्नु दिदी, गराउनी गरेँ होला। हिजो होटललाई छिरेको थिएँ, साह्रै तिर्खा लाएर के पानी खाएँ खाएँ। म त घरमा कसरी आएँ भने हेर त छक्क परेँ, खाटामा पो रहेछ। अनि उठ्दाखेरि त त मेरो गोडामुनि रहेछस्।
केही गरेको छैन मेरो भाइ। त धन्न आइपुगिस्, बल्ल मलाई ढुक्क भयो। बाटोतिर कतै लडेर केही भएको भए मलाई कति दुख्थ्यो होला। साउन महिना पनि सकिनै लागिसक्यो, तिज पनि आउँदैछ। तिजमा पनि तैँले यस्तै गरिस् भने म त बर्बादै हुन्छु त भाइ। अनि मेरो आँखामा आँसु नझरे के झर्छ त? अनि तैँले होटल पसेर के खाएको थिइस्? पानी भन्थिस् त।
हेर दिदी, कल कल तिर्खा लागेको थियो, होटल छिरेर पानी खाने भनेको त्यो जगभित्र रक्सी रहेछ, मलाई के थाहा दिदी। अनि दिदी चित्त नदुखा त, तेरो भाइले कहिले यसो गर्दैन। तेरो चित्त दुखाएर म तँलाई दुखी पारेर म चाहिँ खुसी हुन्छु र? हेर दिदी, यसपालिको तिज राम्रोसँग मनाउनु पर्छ।
मान्न त मान्ने भनिस् भाइ, तर के गर्नु, तिज जस्तो कुरा वर्षको एक दिन आउने हो। त्यही माथि पैसाको अभाव छ हामीलाई, कसरी चाहिँ मान्ने होला त भाइ? म त अन्यलमा छु मेरो भाइ, पैसाको अभाव छ, म त अन्यलमा पो छु त भाइ।
अनुमान नहो दिदी, तेरो भाइ बोके भाइ छैन, यसपालि तिज जसरी मनाउनु पर्छ। तेरो भाइले के न के एड लाएर पैसा झिक्ला नि, अनि तिज मनाउनु पर्छ, बुझिस्?
फेरि चोरेर ल्याउने काम चाहिँ नगर्ने।
ह्या चोरेर ल्याउँछु दिदी, दुःख गरेर ल्याउँछु नि। यसपालि तिजमा चोरेर होला त आफ्नो दिदी बल्ल बल्ल आउने चाडलाई त्यसरी फल्लो बनाउँछु त।
ल त ल, मेरो भाइले यति भन्यो मन ढुक्क भयो, नल्याए पनि ल्याए जस्तै भयो।
ढुक्क हो दिदी, नभयो भने घरमा आँटो पिठो खाएर नि मनाउन नि दिदी तिज, किन आत्तिन्छ त?
हुन्छ भाइ हुन्छ,